भाइ बहिनी हो, स्वागत छ तपाईलाई मेरो यस युट्युब च्यानलमा। आज हामी जाउँ प्रश्न नम्बर 3 तिर है। प्रश्न नम्बर हामीले 2 सम्म सिद्ध्यायौँ आज हैन। यो मोटामोटी कन्सेप्टहरू हामी निरन्तर रूपमा लागिराख्यौँ भने यसलाई हामी गर्न सक्छौँ हैन। अब प्रश्न नम्बर 3 मा है, ल प्रश्न नम्बर 3 मा के भन्छ भने चित्रमा देखाएको क्रिस्टलको छाया परेको वर्ग आधार भुजाहरूको लम्बाइ 2.5 सेन्टिमिटर र पुरा वस्तुको उचाइ 4.5 cm छ। यदि तल र माथिका पिरामिडको उचाइ बराबर भए यसको आयतन र पुरा सतहको क्षेत्रफल निकाल्नुहोस् भन्छ हैन। ल हेर्नुहोस् है, अब यसमा फिगर आउट के दिएको छ भने पहिला हामी के गरौँ, यसरी ल्याउँ है त। है त। ल एउटा यो भयो, अनि यसको पुछार यहाँ, अनि एउटा चाहिँ अलिकति यता बनाउँ यसरी, एउटा यो आयो, एउटा यो आयो, एउटा यो आयो, एउटा यो आयो। ल हेर्नुहोस् है फिगर एवं प्रकारले है। अनि हामीलाई यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स हेर्नुहोस् है, यो कति छ, यो छ 4.5 सेन्टिमिटर यति छ हैन। अनि देखा छाया परेको भागको लम्बाइ, लम्बाइ भनेको छाया परेको भनेको यो यसलाई यो छ नि, यसलाई हो, यसको लम्बाइ कति थियो 2.5 सेन्टिमिटर यो दियो। अनि के भन्छ भने यो जो छाया परेको भाग छ यो के हो, वर्ग आधार हो, वर्गाकार हो। वर्गाकार भन्नाले के बुझ्नु पर्यो, लम्बाइ र चौडाइ बराबर। अनि वस्तुको पुरा उचाइ पनि दियो हैन, र माथिको पिरामिडको बराबर भयो सो आयतन र पुरा सतहको क्षेत्रफल निकाल भनेको छ। ल हेर्नु त, अब यसको आयतन र पुरा सतहको क्षेत्रफल कसरी निकाल्ने होला हैन। हाइट दियो पुरै तल माथि र 4.5 हैन। यो आधारको क्षेत्रफल त 2.5 भयो, यो पनि 2.5 हुन्छ हैन। यसले यसलाई गुणन गरेपछि यसको क्षेत्रफल आयो। अनि यता माथिरको चाहिँ जो क्षेत्रफल हुन्छ यसको चार भित्ताको त के हुन्छ 2AL हुन्छ नि हैन। यसमा 2 पनि आयो ए पनि आयो, अब एल के निकाल्ने त हैन। यदि तल र माथि पिरामिडको उचाइ बराबर भए, यसलाई हेर्नुहोस् है, हो अब यहाँनिर बुझ्नुपर्ने कुरो के छ भने पिरामिडको उचाइ भनेको यहाँदेखि यहाँसम्मको उचाइ र यहाँदेखि यहाँसम्मको उचाइ बराबर छ भनेको हैन। भन्नुको मतलब के बुझ्नु भने हामीले यसलाई दुईले भाग गऱ्यौँ भने, दुईले भाग गऱ्यौँ यो दुई टुक्रा हुन्छ, दुई टुक्रा भएपछि माथिल्लो भागको उचाइ पनि आयो तल्लो भागको उचाइ पनि आयो हैन। एवं प्रकारले हामी के गर्न सक्छौँ, आशा सजिलै निकाल्न सक्छौँ हैन। सजिलै उचाइ भनेको अनि हाम्रो के आउँछ, यो आउँछ हाम्रो माथिबाट यहाँसम्म के आयो, यो आयो, यो आयो नानी बाबु तपाईँको उचाइ आउँछ। उचाइ आइसकेपछि त हामी सजिलैसँग के निकाल्न सक्छौँ, एस निकाल्न सक्छौँ। ल गरौँ है त। समाधान दिएको छ हैन। के दिएको छ हेर्नु त, पिरामिडको आधारको भुजा है, पिरामिडको आधारको भुजा ए बराबर 2.5 सेन्टिमिटर हैन। अब यसमा पनि एउटा कुरो के छ भने भाइ बहिनी, यो ए मानेछौँ हामीले यहाँदेखि यहाँसम्म हैन। अब भनेपछि यो सेन्टरबाट यहाँसम्म के हुने भयो? 2a by 2.5 into 2 भयो हैन। अब पिरामिडको माथिल्लो है, पिरामिडको उचाइ H1 बराबर, माथिलाई H1 मानौँ न हैन, H बराबर है त, H बराबर के मानौँ? H 1.5 centimetre यो छ नि हैन। पिरामिडको उचाइ छ। माथिल्लो भागको उचाइ अब है, पिरामिडको माथिल्लो भागको उचाइ H1 बराबर के हुन्छ? किनकि पिरामिड त के भनेको छ? पिरामिड भनेको दुईटा बराबर भनेको छ नि। प्रश्नमा हेर्नुहोस् है, प्रश्नले के भन्छ? प्रश्नको कन्सेप्टलाई हामीले प्रयोग गर्ने हो। तल्लो र माथिल्लो भागको उचाइ बराबर छ भने हैन, अनि यसलाई दुई भाग गरेर आउँछ। H1 के हो नि त अब 4.5 का मुनि 2 सेन्टिमिटर भनेपछि अब यसलाई भाग गरौँ त। 4.5लाई हामीले 2ले भाग गरौँ है। यसरी क्यालकुलेटर प्रयोग गर्नुपर्छ है, कहिले पोइन्टमा झुकिन सक्छ, के हुन सक्छ। हामीले यसैमा कन्सेप्ट युज गर्ने भाइ बहिनी है, कन्सेप्ट गर्ने र बनाउन सक्ने क्षमता। 4.5 भागा 2 बराबर यो आयो 2.25 सेन्टिमिटर यो आयो हैन। यो भनेको के बुझ्नु पर्यो? यो उचाइ यहाँदेखि यहाँसम्मको उचाइ त्यो आयो। भनेपछि यो पनि के हुने भयो? यदि यहाँदेखि हामीले यहाँ तान्यौँ भने पनि यो पनि कति हुने भयो? 2.25 नै हुने भयो है। अब हामी निकालौँ पिरामिडको छड्के सतहको उचाइ है। अब के हेर्ने? पिरामिडको छड्के सतहको उचाइ H2 हैन, छड्के सतहको उचाइ H2 किन? यो त हुन्छ L हैन। अब L बराबर के हुन्छ? L बराबर हुन्छ रुट अन्डर के? L बराबर रुट अन्डर हुन्छ H square plus H square A by 2 को स्क्वायर यो हुन्छ है। H square into H by 2 को हुन्छ। यो माथिल्लो भनेपछि हामीले चाहिँ यसको माथिको भागको निकाल्छौँ है, भनेको यो H1 को निकाल्यौँ है हामीले। अब हेर्नुहोस् त 2.25 को स्क्वायर प्लस ए भनेको कति छ? ए भनेको 2.5, ए भनेको कति छ? 2.5 डिभाइडेड बाई 2 को स्क्वायर एवं प्रकारले है। H1 त आइसक्यो 2.25 हैन, अनि 2.25 फेरि इन्टु फेरि 2.25, यो कति आयो भने चाहिँ 5.0625 प्लस कति आयो हेर्नुहोस् त 2.5 भागा 2 इक्वल्स टु 1.25 फेरि इन्टु 1.25, यो कति आयो? यो आयो 1.5625 अनि प्लस 5.0625, यो कति आयो? यो आयो 6.625। अब यसको रुट हान्नुहोस् त, यसको रुट आउँछ 2.57, 2.57 लेख्नु, 3 त कम हुन्छ के अरे पहिला हुन्छ है। अब यो पिरामिडको के चाहियो हामीलाई?
यो पिरामिडको चाहियो हामीलाई चाहिँ के भन्छ पुरा सतहको क्षेत्रफल है। अब हेर है, अब पिरामिडको पुरा सतहको क्षेत्रफल हैन ए बराबर पिरामिडको पुरा सतहको क्षेत्रफल निकाल्ने चाहिँ सूत्र के हुन्छ नानी बाबु? के हुन्छ अरे? हुन्छ के ए स्क्वायर प्लस 2AL है, के अरे ए स्क्वायर प्लस 2AL यो हुन्छ हैन। अब ए स्क्वायर भनेको के छ यहाँ? 2.5, 2.5 को स्क्वायर प्लस 2 इन्टु फेरि 2.5 इन्टु एल भनेको कति छ हेर्नुहोस् त? एल भनेको 2.2.57 है, 2.5 फेरि इन्टु 2.5 यो आयो नानी बाबु हाम्रो 6.25 प्लस हेर्नुहोस् है, प्लस 2 इन्टु 2.5 फेरि इन्टु 2.57 यो आयो कति? यो आयो 12.85, 12.85 प्लस 6.25 यो कति आयो? यो आयो 19.1 सेन्टिमिटर स्क्वायर। यो के हो? यो हो पिरामिडको एउटा सतहको क्षेत्रफल है। किनभने अब त दुईवटा पुरा सतह छ, अब पुरा सतहको निकाल्नलाई के गर्नु पर्यो? 2 इन्टु 19.1 सेन्टिमिटर स्क्वायर। अब यसलाई के गर्नु पर्यो? इन्टु 2 बराबर कति आयो? 38.2 है, 38.2 सेन्टिमिटर स्क्वायर यति आयो है। के भइरहेछ है? यो कहिले उत्तरसँग नमिल्न पनि सक्छ क्या, 9 आएको छ उत्तरमा, यो गलत पनि हुन सक्छ हैन। यो आयो है, यो आयो 9 मात्र त कसरी आउँछ? 9 मात्र चान्सै छैन। 2 पोइन्ट आयो, 2 RL 4 बित्ताका इन्टु 2। ल यो हो पिरामिडको पुरा सतहको क्षेत्रफल। अब पिरामिडको आयतन पनि भन्छ हैन। पिरामिडको आयतन अब कसरी निकाल्ने हेर्नुहोस् त, यसलाई मेटाउँ। अब आउँछ पिरामिडको आयतन। ल हेर्नुहोस् है, पिरामिडको आयतन भी हैन। अब पिरामिडको आयतन भी बराबर 1/3 A square into H हैन, यही छ हो कि नै? अनि यसमा चाहिँ के कुरा छ त? एउटा हैन नि, यो त H1 एउटाको लागि भयो भनेपछि फेरि अर्कोको लागि के त प्लस फेरि के 1/3 A square H2 हैन। अब यसमा पनि नानी बाबु कमन के छ? 1/3 A square upon H1 plus H2। फेरि 1/3 ए स्क्वायर भनेको कति? 2.5 को स्क्वायर इन्टु कति? यो त जोडेकै छ, कति छ अरे? यो छ 4 point into 4.5 centimetre हैन। यो त क्युबमा छ, के एकै पछि लास्टमा लेख्नु ल। अब हामी के गर्छौँ? अब हामी गर्छौँ 2.5 फेरि इन्टु 2.5 6.25 है। यो 1/3 into 6.25 into 4.5 हैन, फेरि इन्टु 4.5 बराबर कति आयो? 28। अब भाग गर्ने कतिले? भागा 3, यो आयो कति? 9.375 centimetre cube. ल यति आयो के? पिरामिडको आयतन है, पिरामिडको आयतन त्यति आयो। आयतन पनि आयो, क्षेत्रफल पनि आयो। यसले हामीलाई प्रश्नले मागेको पनि यति नै हो हैन। अब प्रश्न नम्बर 4 मा हामी दिएका संयुक्त ठोसको वस्तुको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भन्छ हैन। अब क को गर्न सकिहाल्नुहुन्छ, ख को पनि त्यति गाह्रो छैन हैन। अनि एकुन्टा गरौँ हैन, सबै आकारहरू छ कि एउटा आकारको क ग ङ तिनटा गऱ्यो भने हामीलाई हुन्छ। ल अब यसलाई मेटौँ है त। ल अब हामी जाउँ 4को क गरौँ है त। प्रश्न नम्बर 4 को क है। पहिला बनाउँछौँ हामी फिगर है। फिगर यसरी यहाँ यति बनाऊ, त्यसपछि फेरि यो लिउँ, यहाँसम्म बनाऊँ, अनि त्यसपछि यो यहाँसम्म बनाऊ, हो कि नै? अनि त्यसपछि यहाँबाट यसलाई यसरी यहाँसम्म लिउँ, फेरि यहाँबाट यहाँसम्म लिउँ होइन। अनि फेरि यसलाई यता बनाऊँ, यसलाई फेरि लिएर यता बनाऊँ, अनि फेरि यसलाई लिएर यता बनाऊँ, यसलाई लिएर यता बनाऊँ, यो आयो। ल फिगर है, बेलना र सोली कम्बाइन्ड हो नि त होइन। यसको त हामीले त धेरै कुराहरू पढाएको छौँ। यसको चाहिँ पुरा सतहको क्षेत्रफल, यसको आधारको क्षेत्रफल होइन। अनि 116 सिएम कहाँदेखि अरे? यहाँदेखि यहाँसम्मको लेन्थ होइन। अनि यहाँदेखि यहाँसम्मको लेन्थ, यहाँसम्मको लेन्थ कति छ? यो आयो 120 सिएम। र यो डायमिटर कति छ? यहाँबाट यहाँसम्म यो छ 6 सिएम। ल यो दिएको छ। अब चाहिँ हामी के गरौँ भने यो दिएका कुरालाई सरसर्ती भाषिक रूपमा लेखौँ हैन। प्रश्नलाई भाषिक कुरा लेखौँ अनि लेखिसकेपछि समस्या समाधान गरौँ। ल समाधान दिएको छ हैन, दिएको छ ठोस वस्तुको, भाषा मिलाउनुपर्छ है, दिएको छ ठोस वस्तुको व्यास डी बराबर 6 सिएम। अब ठोस वस्तुको के चाहियो? अर्ध व्यास आर बराबर डी का मुनि 2, 6/2 बराबर 3 सेन्टिमिटर हैन। अब ठोस वस्तुको ठोस बेलनाको है, अब बेलनाको ठोस वस्तुको बेलनाको उचाइ H1 बराबर 116 cm। अब सोलीको फेरि है, सोलीको उचाइ H2 बराबर 120 माइनस 116 बराबर 4 cm, हैन? यो दिएको कुरालाई हामीले भाषिक रूपमा लेखिदिएको मात्रै है। अब यहाँनिर अलिकति के छ भने यहाँदेखि यो पुरै उचाइ 120 छ, बेलनाको मात्रै 116 छ भनेपछि 120बाट 116 घटेपछि यो कति आउँछ? 4 cm आयो। 4 cm भनेको त्यो सोलीको उचाइ भयो, त्यति आयो, हैन? अब नानी हामीले त निकाल्नु पर्ने के छ? संयुक्त पुरा सतहको क्षेत्रफल मात्र निकाल्नु छ, हैन? अब ठोस वस्तुको पुरा सतहको, ठोस वस्तुको पुरा सतहको नानी बाबु के क्षेत्रफल ए बराबर हेर्नुहोस् त, पहिला चाहिँ हामीलाई के नानी आधारको क्षेत्रफल हेर्नु पर्ने हैन? आधारको क्षेत्रफल के अरे? पाई आर स्क्वायर प्लस अब फेरि यो के भन्छ यो चाहिँ बेलनाको वक्र सतहको क्षेत्रफल के हुन्छ? 2 पाई are into H1, हैन? बेलनाको त हामीले H1 मा राख्यौँ नि। अनि फेरि प्लस के यो सोलीको भागको के हुन्छ बाहिरी आवरण पाई आर एल, हो कि नै? अब यसमा नानी बाबु के छैन भन्नु हेर्नुहोस् त, हामीसँग रेडियस पनि आइसक्यो, आर पनि छ, एल को भ्यालु छैन फेरि है। तर एल निकाल्दाखेरि हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब एललाई हामीले यता छुट्टै निकाले पनि भयो अथवा यहीँ निकाले पनि हुन्छ। त हामी के गरौँ भने एललाई छुट्टै निकालौँ, किनकि हामीलाई एल चाहिन्छ। छड्के सतहको उचाइ भनेको एल हो। एल भनेको के हुन्छ? रुट अन्डर के छ हेर्नुहोस् त, H square plus R square, हैन? अब एच स्क्वायर कति छ त? अब नानी बाबुहरू एच स्क्वायर भनेको उचाइ हो, उचाइ कति छ? 4 cm छ। 4 cm को स्क्वायर प्लस डायमिटर 3 cm को स्क्वायर, रुट अन्डर कति भयो? 4 चौको 16 प्लस 9 फेरि कति भयो? 25 भनेको कति? 5 सेन्टिमिटर, हैन? त एल बराबर कति आयो? 5 आयो। अब हामी सरस्वती भ्यालु पुट गर्ने हो। सजिलोको लागि हामीले के गरौँ? सजिलोको लागि हामी के गर्न सक्छौँ त भनेदेखि यो pi r pi r pi r common छ नि, 10 ठाउँ लेख्नुभन्दा एक ठाउँ लेखौँ। के लेखौँ? पाई आर, यो भनेको आर प्लसमा 2h1, हैन? पाई आर बाहिर भयो नि त। फेरि प्लस हेर्नुहोस् त यहाँ के हुन्छ? एल हुन्छ। अब पाई भनेको के? 22 का मुनि 7 इन्टु are भनेको के नानी बाबु? 3। फेरि आर भनेको 3 प्लस 2 इन्टु H1 भनेको के? H1 भनेको 116, 116 प्लस एल भनेको कति? 5। ल यो आयो, हैन? अब हामी के गरौँ? अब हामी नानी बाबु गरौँ भने 3ले 2लाई गुणन 3 दुना 6, 3 दुना 6 का मुनि 7। फेरि यता हेर्नुहोस् त, यो 5 र 3 जोड्दा कति भयो? 8। अब 2ले 116लाई गुणन गरौँ, 2ले 6लाई गुणन गरौँ, 2 छक्का 12को 2, हात लाग्यो 1, 2 एकाने 2 र 1 3, 2 एकाने 2। हेर्नुहोस् है, 2ले 6लाई 2 छक्का 12को 2, हात लाग्यो 1, 2 एकाने 2, 2 र हात लाग्यो 1 3, फेरि 2 एकाने 2, यति आयो। अब फेरि 66 का मुनि 7 इन्टु अब यहाँ 232मा 8 जोड्नुहोस् कति भयो? 240, हैन? अब हामी के गर्छौँ? माथि माथि गुणन गर्छौँ र 7ले भाग गरेपछि हाम्रो पुरा सतहको क्षेत्रफल आयो, हैन? हेर्नुहोस् त, 66 इन्टु 240 बराबर भागा 7, भागा 7 गरेपछि कति आयो? यो आयो नानी बाबुहरू, हाम्रो एन्सर आयो एक दश सय हजार 2262 0.85 सेन्टिमिटर स्क्वायर यो आयो है। यो के हो? ठोसको पुरा सतहको क्षेत्रफल, ठोसको पुरा सतहको क्षेत्रफल यति आयो। अनि एवं प्रकारले हामी के छ भने ख को गर्न सकिन्छ नानी बाबु है, धेरै गरेको हुन्न, ख को गर्न सकिन्छ। म अब फेरि एउटा गराउँछु ग को है, प्रश्न नम्बर ग को गर्छु। ग र घ मध्ये एउटा दुईवटा मोडलको छ करे, एउटा जुन गरे पनि कुरोकानी एउटै, हामीले बाँकी त प्र्याक्टिस गर्दै आएका छौँ नि, हामी सकिहाल्छौँ हैन। ल अब म यो मेटाएँ। अब म यो मेटाएँ अनि मैले ल्याएँ 4 को ग, प्रश्न 4 को ग, प्रश्न नम्बर 4 को ग यसरी सोली बन्छ नानी बाबु, यसरी सोली बन्छ, फेरि यसरी सोली बन्छ, अनि फेरि यो आउँछ एउटा यहाँ यसरी सर्कल बन्यो, यसरी सर्कल बन्यो, अब यसरी लाइन बन्यो हैन। यो के भयो? कम्बाइन्ड अर्धगोला र सोली, हामीले पनि यसको पनि पढाएका छौँ हैन। यो कति हुन्छ? 24 सेन्टिमिटर हैन। अनि पुरा लम्बाइ दियो यसको, यहाँबाट यहाँसम्मको कति दियो? 3 र 1 31 सेन्टिमिटर यो दियो हैन। यो आयो हाम्रो ए ओ बी हैन। ल अब यसमा पनि हामीले चाहिँ पुरा उचाइ 24 दियो, 31 दियो, त्यसपछि सोलीको मात्रै 24 दियो है। अब फेरि यसलाई पनि हामीले के गर्नु पर्यो? समाधान दिएको छ। के छ? ठोसको पुरा लम्बाइ, ठोसको पुरा उचाइ, पुरा उचाइ एच बराबर 31 सेन्टिमिटर हैन। सोलीको उचाइ H1 बराबर 24 सेन्टिमिटर भनेको सोलीको मात्रै भनेको, सोलीको मात्रै 24 सेन्टिमिटर हो हैन। अब सोलीको अर्धव्यास, सोलीको भनौँ अथवा वृत्तको भनौँ, जसको भने है, सोलीको आधारको, सोलीको आधारको वृत्तको, सोलीको आधारको वृत्तको अर्धव्यास हैन आर के हुन्छ नानी हेर्नुहोस् त, किनकि हामीलाई एउटा कुरो यसमा के बुझ्नु पर्छ भनेदेखि यहाँबाट यहाँसम्मको लेन्थ के हुन्छ? यो हुन्छ नानी बाबु तपाईँको रेडियस are. यो कति छ यहाँ? 31 माइनस 24 हैन। अब 31 माइनस 24 घटाउनु त कति हुन्छ? यहाँ अब यसले यहाँ 4 घट्दैन, यहाँ 11बाट 4 घटाएपछि कति हुन्छ? 11बाट 4 घटाएपछि कति? 7 हैन, 2 2 0, 7 सेन्टिमिटर भनेपछि रेडियस कति आयो? 7 सेन्टिमिटर आयो हैन। अब हामीलाई के चाहिन्छ? एल चाहियो, ठिक छ। सोलीको छड्के सतहको उचाइ चाहियो, हेर्नुहोस् है, सोलीको छड्के सतहको उचाइ निकाल्छौँ हामी है। सोलीको छड्के सतहको उचाइ एल बराबर root under H square. H कस्तो एच? यो सोलीको उचाइ एच वान हो है, एच वानको स्क्वायर प्लस आरको स्क्वायर। अब एच वान भनेको के छ नानी बाबुहरू? एच वान भनेको यहाँ चाहिँ कति छ? 24, 24को स्क्वायर प्लस are भनेको कति? 7को स्क्वायर। ल अब आउँछ 2 4 फेरि इन्टु 2 4, यो आयो 576 प्लस 29 प्लस 49 बराबर 625, 625 हैन। 625 को हामीले रुट हान्यो भने कति हुन्छ? यो आउँछ 25, 25 के सेन्टिमिटर भनेको सोलीको छड्के सतहको उचाइ नानी बाबु के रहेछ? 25। अब हामीलाई के चाहिएको छ? हामीलाई चाहिएको छ सोलीको ठोसको पुरा सतहको क्षेत्रफल हैन। अब हामी लेख्छौँ ठोसको पुरा सतहको क्षेत्रफल ए बराबर के हुन्छ त? अनि ठोसको पुरा सतहको क्षेत्रफल चाहिँदा हामीलाई के चाहियो? यो अर्धवृत्तको बाहिरी सतहको क्षेत्रफल चाहियो। अर्धको बाहिरी सतहको क्षेत्रफल के हुन्छ? 2 पाई आर स्क्वायर, हामीले अगाडि पढाएको थियौँ होइन, यो हुन्छ। अब यो आइसकेपछि त 2 पाई आर स्क्वायर यति बेर आइसकेपछि यसको बाहिरी आवरण के हुन्छ? अहिले भर्खर लेखेको थियौँ हामीले पाई आरएल होइन, यो हुन्छ पाई आरएल होइन। हामीसँग आर पनि छ एल पनि छ। अब हामी आर पनि लेख्न सकिन्छ, पाईको मान हामीलाई थाहा छँदैछ। अब यसबाट कमन लियौँ pi R, 2 R plus L होइन। पाई भनेको 22 का मुनि 7 इन्टु are भनेको 7 होइन, आर भनेको 7। अब फेरि यो आयो 2 इन्टु 7 प्लस एल भनेको 5, फेरि 7 7 कटेपछि कति आयो? 22 आयो इन्टु कति? 2 7 14, 14मा हामीले 5 जोडेपछि कति? 19 होइन। अब 22 इन्टु 19, 22 इन्टु 19, यो आयो 418, 418 सेन्टिमिटर स्क्वायर। के हो यो? यो हो ठोसको पुरा सतहको क्षेत्रफल 418 हैन। ल एवं प्रकारले अब हामी गर्छौँ ङ नम्बरको है, एउटा ङ नम्बरको गरौँ, ङ अथवा च जुन गरे पनि हुन्छ, एउटै छ सेम, तौर तरिका एवं प्रकार नै हो हैन। ल यसलाई मेटाउँ, यसलाई मेटाइसकेपछि यसमा सबै उत्तर मिल्छ भन्ने छैन है, कहिलेकाहीँ त्यो उसमा मिस्टेक पनि हुन्छ। अनि प्रक्रिया यही नै हो। यसमा के छ त? आरको भ्यालु पनि ठिक छ, 25 आयो। ओहो यहाँ हल्का मिस्टेक भयो है, मिस्टेक है, मिस्टेक मिस्टेक मिस्टेक। के मिस्टेक भयो भन्नुहोस् त? यहाँनिर हामीले एलको मान हामीले 5 राख्यौँ, कति राख्नु पर्थ्यो? 25। भनेपछि यहाँ आयो कति? 25 है। अब फेरि उयो यो चाहिँ 25 भएपछि 14, 14, 14 र 25 जोडेपछि कति हुन्छ? अनि 25मा 10 हाले 35, 35मा 4 हालेपछि कति? 39 है। 39 भएपछि 22 इन्टु कति? 39 गर्ने हो। 22 इन्टु 3 र 9 39 हो, 500, ए, 858, 858 सेन्टिमिटर स्क्वायर। हेर्नु त कस्तो बिर्सिएछ कि, हेर्नु त यहाँनिर। यहाँ त हाम्रो कति छ? 25 छ नि त भ्यालु। 25 आइसकेपछि त यहाँ त 25 राख्न पर्यो एलको भ्यालु होइन। हामीले कति राखेको थियौँ? 5, 5 राखेर मिस। कहिलेकाहीँ छुटपुट हुन्छ नि, मलाई सुझाव गर्नु होला है। ल अब हामी ङ र चमा ङको गरौँ है। बत्ती किन गयो त फेरि यार?